तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
शब्द फिल्म बनाउनु भयो।
हजुर।
कुन शब्दबाट प्रेरित भएर तपाईँले शब्द फिल्म बनाउनु भयो र शब्द बनाएपछि तपाईँ आजकल के गर्दै हुनुहुन्छ?
शब्दबाट प्रेरित भन्दा पनि जस्तो हाम्रो स्टोरीमा चाहिँ एउटा सिक्वेन्सै त्यही थियो, जस्तो मायाको शब्द, जुन त्यसपछि अलिकति ट्रायङ्गुलर स्टोरी थियो कि जुन एउटा केटाले चाहिँ जुन केटीलाई मन पराएर हुन्छ, माया गरेर हुन्छ, त्यो अलिकति इन्टरकास्ट पनि हो क्या, समाजले त्यो परिस्थितिलाई चाहिँ मान्दैन, स्वीकार्दैन। नस्वीकारे पछाडि त्यहीसँगै जस्तो गुरुङको छोरा र गुरुङको छोरी, उनीहरू मामा र फुपूको छोराछोरी बिचमा चाहिँ विवाह हुन्थ्यो क्या। विवाह हुने हुँदाखेरि जुन बाबुआमाले चाहिँ फुपू र मामाको छोरीलाई चाहिँ बिहे गराउने कन्फर्म गरे हुन्छ, तर जुन केटी र एउटा अलिकति अर्को इन्टरकास्ट केटासँग चाहिँ अलिकति नजिक हुन्छ होइन, तर त्यो केटाले पनि एकदम माया गरेको हुन्छ। माया गर्दाखेरि पनि जस्तो उसले चाहिँ एक्सपोज गर्न सक्दैन, किन त्यो कुरा समाजले स्वीकार्दैन। मैले एक्सपोज गर्दाखेरि पनि, मैले उसलाई चाहिँ प्रपोज गर्दाखेरि पनि मलाई चाहिँ स्वीकार्य हुँदैन र म सायद समाजबाट चाहिँ अपहेलित हुन सक्छु, तिरस्कार हुन सक्छु भनेर चाहिँ त्यहाँनिर त्यो कन्डिसनमा पछि के भइरहेको हुन्छ भनेदेखि उनीहरू दुईजना बिचमा चाहिँ अब बिहे पनि हुँदैन, त्यो फुपूको छोरा र मामाको छोरीसँग बिहे नभइसकेपछि। तर एक दिन कुनै इन्सिडेन्ट हुन्छ, उनीहरू बिचमा चाहिँ एउटा सम्बन्ध पछाडि जुन एउटा बच्चा जन्मिन्छ क्या, त्यो बच्चा हुर्काउने पढाउने के अरे बढाउने जिम्मा चाहिँ त्यो अर्को इन्टरकास्ट केटासँग आइपुगेको हुनाले गर्दाखेरि त्यहाँनिर चाहिँ मायाको शब्द, सम्बन्धको शब्द भन्ने जुन एउटा हाम्रो त्यो एउटा सिनारियो छ, त्यही नै एउटा शब्द हो। त्यो चाहिँ जुन त्यो बच्चा चाहिँ बोल्न सक्दैन क्या, लाटो हुन्छ।
दाइलाई मैले अर्को प्रश्न राख्न चाहेँ। नेपाली चलचित्रसँग सम्बन्धित रहेर नै कुरा गरौँ। जसरी हाम्रो स्थान विशेषमा कुनै एउटा मोमो पसल चल्यो भने त्यसको वरिपरि मोमो पसलै मोमो पसल देखिन्छ, त्यस्तै लुटपछि हाम्रो नेपाली चलचित्रमा चाहिँ एउटा ट्रेन्ड सुरु भयो र त्यही ट्रेन्ड अहिले बढी चल्तीमा छ जस्तो लागिरहेछ हामीलाई। दर्शकहरूले पनि त्यो एउटै ट्रेन्डको मुभी हेर्दाखेरि चाहिँ दर्शकहरू अलमलमा पर्नुभएको हो कि अब दर्शकलाई छुट्टै टेस्ट दिनको लागि अलिकति रिसर्च गरेर हाम्रो मौलिक कथा विषयवस्तुहरू उठान गरेर मुभी बनाउँदाखेरि राम्रो हुन्छ कि, त्यसको लागि नेपाली मुभीसँग सम्बन्धित मुभी मेकरहरूले सोच्न जरुरी छ कि छैन?
जस्तो लुट पछाडि के भन्छ फिल्म इन्डस्ट्रीमा एउटा चाहिँ नयाँ टेस्ट आएको हो, ठिक छ, एकदम राइट कुरो हो होइन। तर लुट पछाडिको लुट समय भनेको लगभग 64-65 सालतिरको रिलिजको मुभी हो। त्योभन्दा पछाडि नेपाली फिल्म इन्डस्ट्रीले धेरै ठुलो फड्को चाहिँ मारेको छ, बुझ्नुभयो नि। जस्तो मेन कुरा त नेपाली फिल्म किन जस्तो राम्रो छ छैन, जस्तो हलिउड बलिउडसँग हामीले कम्पेयर गर्नुभन्दा पनि जस्तो उनीहरूको भनेको मार्केट म्याक्सिमम् छ। पहिलो कुरो हाम्रो जस्तो नेपाली मुभी भने जस्तो चाहिँ नबन्नुको कारण भनेको सबभन्दा पहिलो कुरो मार्केट सानो छ।
सानो छ।
दोस्रो कुरो मार्केट सानो भइसकेपछि इन्भेस्ट गर्नको लागि चाहिँ गाह्रो हुन्छ, सोच्नुपर्ने हुन्छ होइन। धेरै इन्भेस्ट गरौँला, मार्केट सानो छ, आउटपुट नआएपछि त जस्तो लगानीकर्ताले पनि त डराउनै पर्छ। लगानी नहुने बित्तिकै तपाईँको हरेक कुरा जस्तो स्टोरी आउँछ, त्यस पछाडि सबभन्दा ठुलो भनेको स्टोरी, कथा, जुन मौलिक कथा भन्नु तपाईँले, ठिक छ मौलिक कथा, अन्त स्टोरीलाई नै मिहिनेत गर्नुपर्ने हुन्छ। तपाईँको एउटा स्क्रिप्ट राइटरले तपाईँको वर्षमा चाहिँ 10वटा फिल्म उसले लेखेर मात्र उसको गुजारा चलाउनु पर्ने हुन्छ, एउटा एक्जाम्पल होइन। भनेदेखि तपाईँको एउटा मुभी अथवा दुईवटा मुभीको लागि चाहिँ हामीले उसलाई एक वर्षलाई पुग्ने त्यही अनुसारको चाहिँ जस्तो प्रड्युसरले चाहिँ उसलाई चाहिँ त्यही अनुसारको दिन्छ भनेदेखि उसले पनि मौलिक किसिमको कथा, मौलिक किसिमको स्क्रिप्ट खोजेर तपाईँको हरेक किसिमको चाहिँ नयाँ कुरालाई चाहिँ उसले रिसर्च गरेर चाहिँ स्क्रिप्टमा चाहिँ उसले लेख्ने काम गर्छ कि। त्यस पछाडि भनेको आउँछ मेकिङको कुरा। मेकिङ भनेको लोकेसनदेखि लिएर क्यारेक्टरदेखि लिएर सबै कुरा। जस्तो मेन कुरो बजेट नै हो क्या। बजेट ठुलो भएपछि हाम्रो मुभी राम्रो बन्छ, किन सबैलाई चाहिँ आफ्नो पारिश्रमिक राम्रो किसिमले पाउँछन् होइन। सँगसँगै तपाईँको मुभी पनि टाइम लिएर होइन, आर्टिस्टहरू पनि राम्रो राम्रो आर्टिस्ट सेलेक्ट गरेर हामीले गर्न सक्छौँ। अनि राम्रो मुभी बन्ने बित्तिकै हरेक मान्छेलाई चाहिँ हरेक कलाबाट जस्तो डान्स, एक्टिङदेखि लिएर फाइटिङदेखि लिएर जुन मुभीमा चाहिने जस्तो हिरोलाई चाहिने अथवा क्यारेक्टर आर्टिस्टलाई चाहिने अथवा चाहिँ नेगेटिभ क्यारेक्टरलाई चाहिने जुन उनीहरूले गर्नुपर्ने मिहिनेतहरू सबै गर्न सक्छन् कि। किन जस्तो म एउटा भिलेनको क्यारेक्टर छु, मैले भिलेन क्यारेक्टर गरेर चाहिँ मलाई भोलि म जिउन सक्छु अथवा मैले राम्रो पारिश्रमिक पाउँछु, मेरो लाइफ बन्छ।
होइन? एक किसिमले यता पब्लिसिटी पनि हुन्छ, अर्को किसिमले मेरो चाहिँ आर्थिक हिसाबले पनि म सबल हुन्छु भनेदेखि मैले जति पनि मेरो बाबाआमाले, मेरो प्यारेन्ट्सले मलाई खर्च गर्नुहुन्छ नि त, त्यो किसिमको सेक्योर हुनको लागि चाहिँ मेन कुरो के भने मार्केट हुनु पऱ्यो। मार्केट भइसकेपछि फिल्ममा लगानी राम्रो हुन्छ, राम्रो लगानी भइसकेपछि सबै तर्फबाट चौतर्फबाट चाहिँ मुभीहरूलाई चाहिँ सोचेर राम्रो किसिमले बन्छन्, बनाउन सकिन्छ। र तपाईँको अहिलेको 2-3 वर्ष यतादेखि त्यो किसिमको कुरा पनि भइरहेछ इन्टरनेसनल हिसाबमा चाहिँ, जस्तो विदेशहरूमा मुभी देखाउने हाम्रो देखाइराख्नु भएको छ सबैजना साथीहरूले होइन। जस्तो हरेक मुभीहरू चाहिँ बाहिर गएर सो भइरहेछ, बाहिर सो भइरहेछ, त्यो हुने बित्तिकै अलिकति मार्केट बढाएको छ नेपाली फिल्म इन्डस्ट्रीको। त्यो कारणले गर्दाखेरि जस्तो पहिला चाहिँ 50-60 लाखदेखि लिएर 1 करोडसम्मको लगानी हुन्थ्यो, तिनीहरूले 2 करोड, 3 करोड, 4 करोडसम्म लगानी भएर विदेशमा गएर सुटिङ गरेर चाहिँ एक किसिमले राम्रो मुभी बनेको छन्। त्यस्तो नराम्रो भन्ने कुरो नै होइन, तर के हो भनेदेखि यसमा पनि जस्तो जो प्रड्युसरहरू हुनुहुन्छ, प्रड्युसरहरू पनि तपाईँको प्रोफेसनल हिसाबमा क्या, जस्तो फिल्ममा चाहिँ म व्यापारै गर्छु भनेर लाग्ने प्रड्युसर भनेको सायद मेरो विचारमा 15 देखि 20% प्रड्युसर हुनुहुन्छ कि। किन प्रड्युसर भनेको नि एउटा राम्रो डाइरेक्टर हो, बुझ्नुभयो नि? कुन कुन फिल्म, जस्तो फिल्मभित्रको कुन पार्टमा चाहिँ इन्भेस्ट गर्ने, कुन पार्टमा चाहिँ जस्तो कतिपय जस्तो प्रड्युसरहरूलाई केही पनि थाहा हुँदैन, उहाँहरू इन्भेस्ट गर्न आउनुहुन्छ होइन, केही पनि थाहा नभइसकेपछि त भोलि के हुन्छ, उहाँले कुन पार्टमा चाहिँ इन्भेस्ट गर्नै पर्ने हो, पैसा लगानी गर्नै पर्ने हो, जुन चाहिने कुरामा लगानी नगरिकन जस्तो नचाहिने कुरामा खर्च भइरहेको हुन्छ, उहाँहरूलाई थाहा हुँदैन। जस्तो दर्शकलाई देखिने कुरा, स्क्रिनमा देखिने कुरा के हो, त्यसमा त बढी लगानी गर्नु पऱ्यो, त्यसमा त जति भनौँ जुन स्टोरीभित्रको डिमान्ड अनुसारको त कुरा गर्नुपर्ने हुन्छ, जस्तो कहाँ सेट बनाउनु पर्ने हुन्छ कि होइन, लोकेसन छानेर कुनै ठाउँमा जानुपर्ने हुन्छ कि, अथवा क्यारेक्टरको कुनै ड्रेस इम्पोर्टेन्ट हुन्छ कि, हरेक कुरा हुन्छ क्या। फिल्म मेकिङ गर्नको लागि जस्तो एकजना डाइरेक्टरले मात्र अथवा एकजना हिरो दुईजना हिरो हिरोइनले मात्र बन्ने कुरो होइन, त्यसमा भनेको चाहिँ 100 जना, 200 जना, 50 जना अथवा सबैजना चाहिँ टिमवर्क हुनुपर्छ सबै कुराहरू। त्यो कारणले गर्दाखेरि अलिकति मेन कुरा हाम्रो मार्केट बढ्दैछ, अब राम्रो हुन्छ 100% होइन। त्यो सँगसँगै लगानी बढ्छ, लगानी बढिसकेपछि राम्रो राम्रो प्रड्युसरहरूले राम्रो राम्रो डाइरेक्टरहरू लिएर राम्रो किसिमको ठिक छ मुभीको जस्तो धारभन्दा पनि मौलिक मौलिक किसिमको खोज्नको लागि त कमसेकम राइटरले त, राइटरको जिम्मा हो नि त, जुन डाइरेक्टरको जिम्मा हो नि त, उहाँहरूको लागि त सही किसिमको पारिश्रमिक हुनु पऱ्यो होइन, उहाँहरूलाई सोच्नको लागि टाइम हुनु पऱ्यो। जस्तो के हुन्छ, वर्षमा 10वटा स्क्रिप्ट लेख्नुपर्ने भनेपछि त महिनामा एउटा स्क्रिप्ट पुरा कम्प्लिट गरिदिनु पऱ्यो नि त।
त्यो पनि भयो।
है।
अनि प्रोफेसनलिजम पनि अलि कम भएको हो कि, प्रोफेसनल मान्छेहरू लागि नपरेको हो कि, अथवा सोखले?
हो, एकदम एकदम एक्ज्याक्टली मैले भन्न खोजेको कुरा पनि के भनेदेखि चाहिँ एकदम फिल्ममा जस्तो म प्रड्युसरकै कुरा गर्छु, त्यस पछाडि अब राइटरहरू जुन चाहिँ रहर भएर आउने कुराहरू नै छुट्टै कुरा छ होइन। जो मान्छे जस्तो म चाहिँ नयाँ प्रड्युसर हो भनेदेखि मैले लगानी गर्दा कमसेकम मेरो बेनिफिटको कहाँबाट हुन्छ, मैले फाइदा कहाँबाट कमाउन सक्छु, मलाई त्यो कुरो थाहा हुनु पऱ्यो क्या होइन। अनि पो मैले लगानी गर्छु। जस्तो म त्यहाँ लगानी गरेर मैले 1 करोड लगानी गर्दैछु भने मेरो आउटपुट के आउँछ त, मलाई भोलि फाइदा के छ त भन्ने कुरो। जस्तो त्यो प्रोफेसनल भन्ने बित्तिकै, प्रोफेसनल भन्ने बित्तिकै चाहिँ तपाईँको प्रड्युसरदेखि लिएर तपाईँको मानौँ स्पोर्ट बोयसम्म पनि मतलब फिल्म सम्बन्धी ज्ञान हुनु पऱ्यो क्या।
प्रोफेसनल ज्ञान।
ज्ञान भएको दक्ष व्यक्तिहरू छिरेर बनाउँदाखेरि राम्रो हुन्छ। जुन उहाँहरू हुनुहुन्छ कतिपय प्रड्युसरदेखि लिएर कतिपय डाइरेक्टरदेखि लिएर कतिपय कलाकारहरू चलिराख्नु भएको छ, राम्रो भइरहेछ, कमाइराख्नु भएको छ।
कतिपय कतिपय चलचित्रमा तपाईँको कथावस्तु राम्रो हुन्छ र एक्टिङ अलिक फितलो देखिने पनि गरिएको छ। यो चाहिँ अलि प्रपर ट्रेनिङहरू नलिकन त्यो हिसाबले कलाकारहरू फिल्ममा आउनु अथवा डाइरेक्टरहरूले त्यो हिसाबले लिएको कारणले पनि हो कि?
त्यही अब टोटल प्रोफेसनल नभएर नै हो, प्रोफेसनलिजम नभएर नै हो। त्यो कुरो जुन तपाईँले भन्नुभयो त्यही नै हो। अब कतिपय होइन, धेरै जस्तो त अहिले एउटा ट्रेन्ड पनि के बसिरहेछ भनेदेखि मैले ट्रेनिङ नगरिकन, मैले सिकिकन नसिकिकन मसँग चाहिँ कुनै स्किल छैन भनेदेखि म त्यहाँ गएर चाहिँ मेरो जीविका चल्दैन भन्ने कुरो एउटा छाप पनि बसिसकेको छ होइन। स्कुल कलेजहरू पनि खुलिरहेका छन्। अहिले धेरैको मानसिकतामा परिवर्तन भएको छ। जस्तो म चाहिँ अब केही गर्न सकिनँ, म हिरो बनेर खान्छु, म केही गर्न सकिनँ, हिरोइन बनेर खान्छु भन्ने त्यो किसिमको एउटा मानसिकता चाहिँ चेन्ज हुँदै आएको छ। अहिले तपाईँको अब केही समय, धेरै समय लाग्दैन यसको परिवर्तन देख्नको लागि, धेरै समय लाग्दैन।
भनेपछि नेपाली चलचित्र नेपाली ट्र्याकमा आउनलाई कति टाइम लाग्ला?
ट्र्याक त अहिले पनि ट्र्याकमै छ होइन। कतिपय मौलिक जस्तो हाम्रै समाज वरिपरिका कथाहरूलाई लिएर चाहिँ राम्रो राम्रो मुभीहरू पनि बनेको छ, सायद तपाईँले देख्नु भएको छ, मैले नाम लिइराख्नु पर्दैन होइन।
हजुर।
जस्तो हाम्रो नेपाली फिल्म इन्डस्ट्री कलिउड मात्र होइन, हलिउड, बलिउड, टलिउडदेखि लिएर जुनसुकै फिल्म इन्डस्ट्रीमा पनि यस्ता कुराहरू भनेको मैले कतिपय पढे पनि छु, देखेको पनि छु। जस्तो इन्डियामा पनि हामी नजिकको फिल्म इन्डस्ट्रीको कुरा गर्दा, भारतीय फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि इन्डियामा पनि तपाईँको हजारौँ फिल्म बनेका हुन्छन् वर्षमा, तर रिलिज हुने र हामीले थाहा पाउने फिल्म भनेको कतिवटा हुन्छन्?
थोरै नै हुन्छ।
थोरै नै हुन्छ नि त। त्यो भनेको जस्तो प्र्याक्टिकलको हिसाबमा एउटा किसिमले चलिरहेको पनि हुन्छ। त्यो लेभलको जुन मुभीहरू, त्यो लेभलको मेकरहरू त्यही किसिमले चलिराख्नुहुन्छ, उहाँहरूले आफ्नो अपग्रेड पनि गर्नुहुन्छ। तर अलिकति राम्रो लेभलको मेकरहरूले बनाएको मुभीहरू त राम्रै बनिरहेछ।
दाइ अहिले चाहिँ के गर्दै हुनुहुन्छ? नयाँ प्रोजेक्ट कुनैमा काम गरिरहनु भएको छ कि?
नयाँ प्रोजेक्ट भन्नाले अब यो 75 सालबाट चाहिँ स्टार्ट हुँदैछ हाम्रो मुभी। लगभग लगभग स्क्रिप्टको मेरो तेस्रो ड्राफ्ट आइसकेको छ, फाइनल हुन बाँकी छ। मैले फाइनल भएर स्क्रिप्ट लक भइसकेपछि बाँकी अरू जस्तो आर्टिस्ट सेलेक्सनदेखि लिएर सबै कुरा चाहिँ हाम्रो छनौट गर्ने बाँकी छ होइन। जस 75 सालमा अर्को मुभी रिलिज हुन्छ मेरो डिरेक्सनमा।
कस्तो लभमै केन्द्रित छ कि स्टोरी?
लभ भन्दा पनि यस्तो हो, जस्तो मुभी भन्ने बित्तिकै मलाई के लाग्छ भनेदेखि एउटा कमर्सियल प्याकेजै हुनुपर्छ। नेपाली दर्शकले त्यही नै खोजिराख्नु भएको छ होइन। कुनै हामीले प्रयोग गर्छौँ होइन, जुन आर्टिस्टिक मुभी बनाउँछौँ अथवा केही गर्छौँ भनेदेखि अलिकति फेल भएकै कन्डिसन छ नेपाली दर्शकहरूलाई फिल्म बनाउँदाखेरि। त्यो चाहिँ अब एक दुईवटा मुभीहरू पनि त्यस्तै त्यस्तै राम्रो राम्रो मुभी बन्दाखेरि पनि जस्तो नचलेको कन्डिसनहरू पनि छ होइन। अहिले त अहिलेको तत्काल डिमान्ड भनेको जस्तो मैले बनाउने मुभी भनेको त एउटा राम्रो कन्टेन्ट मैले खोज्छु, कन्टेन्टै खोज्छु। जस्तो जुन तपाईँले भन्नुभयो नेपाली किसिमको जुन नेपाली मौलिकपनको होइन फिल्म किन बनाएको थिएन भन्दा मलाई एउटा कन्टेन्ट चाहिँ चाहिन्छ, कुनै एउटा नेपाली समाजभित्रै भएको एउटा घटनाक्रमलाई लिएर मैले मुभी बनाउने हो होइन,
मौलिक जुन जसले सन्देश पनि समाजमा प्रभाव गरोस्।
जसमा एउटा अलिकति प्रभाव पनि परोस्। र त्यो सँगै भनेको त्यो मुभीभित्र जस्तो लभ पनि हुनसक्छ, लभ सिक्वेन्स पनि आउला होइन, एक्सनको पार्टहरू पनि आउन सक्ला स्टोरीभित्रको होइन, अथवा चाहिँ के के जस्तो मुभीभित्र हुने जुन एउटा फिल्मलाई चाहिँ कमर्सियल हिसाबले नै बनाउने हो।
हजुर।
भोलि जस्तो मैले फिल्म बनाउँदाखेरि प्रड्युसरले चाहिँ 2 करोड 1 करोड लगानी गर्नुभएको छ भनेदेखि उहाँलाई चाहिँ भोलिदेखि मैले यति डुबाएँ उति डुबाएँ भनेर भन्नु नपरोस् कि 2 रुपियाँ भए पनि नाफा होस्, त्यही नै हो।
दाइ हाम्रो अर्को एउटा सेगमेन्ट छ अदर साइड भन्ने।
हजुर
यसमा दाइलाई मैले के क्वेसन राख्न चाहेँ भने अब तपाईँ त निर्देशक, तपाईँले समाजलाई बुझेर पर्दामा उतार्नुहुन्छ, तपाईँलाई नेपाली समाजको सोच चाहिँ कस्तो छ?
हजुर
हाम्रो समाजमा रहेका व्यक्तिहरूका सोचाइ कस्तो किसिमको छ जस्तो लाग्छ?
भन्नाले तपाईँको क्वेसन जस्तो समाजमा भएको व्यक्तिहरूको सोचाइ त जस्तो आफ्नो किसिमकै हुन्छ होइन, फरक फरक ढङ्गकै जस्तो।
होइन, एज अ होल समाजको ट्रेन्ड कस्तो छ? भनौँ न, अब नेपालीपन चाहियो भनेर खोजिरहेको हुन्छन्, तर उहाँहरूको रुचाइ चाहिँ विदेशी चिज राम्रो त्यो छ नि,
ए जस्तो अब म त्यही फिल्मकै इक्जाम्पल दिन्छु नि, जस्तो दर्शकहरूकै कुरा गर्नुपर्दाखेरि आजभन्दा जस्तो समाजको कुरा गर्दा एउटा म फिल्मी दुनियाँको मान्छे भएर मैले कुरा गर्नुपर्दा दर्शककै विषयमा कुरा गर्छु। जस्तो नेपाली दर्शकहरूले जस्तो आजभन्दा 5-7 वर्ष अगाडि, 8-10 वर्ष अगाडि जति बेलासम्म सबैको घरमा नेट थिएन, युट्युब थिएन होइन, जो सबै मोबाइल पनि त्यही अनुसारको स्मार्ट मोबाइलहरू थिएन होइन, तबसम्म चाहिँ उहाँहरूले जस्तो धेरै दर्शकहरूले नेपाली फिल्महरूलाई चाहिँ बढी माया गर्नुहुन्थ्यो। कारण के भन्दाखेरि हलिउड बलिउडतिर अलिकति बढी चाहिँ उहाँहरूको त्यहाँसम्मको चाहिँ अब त्यो जुन फिल्महरू हेर्न पाउनुहुन्न थियो कि। जस्तो हामीले कुनै जस्तो अघि तपाईँले कुरा गर्नुभयो कुनै हलिउड मुभी अथवा कुनै बलिउड मुभीबाट चाहिँ कपी गरेर नेपाली जस्तो किन बनाइन्छ भन्ने कुरा गर्नुभयो कि, जस्तो कपी त हुँदैन होइन, त्यो एक्ज्याक्टली पुरै त्यो कपी त गरेको हुँदैन, तर कतिपय त्यो सिन सिक्वेन्सहरू र त्यो घटनाहरू चाहिँ त्यो मिल्न जान्छ क्या होइन। अब मिल्न जाने हो, अब मिल्न जाँदाखेरि के हुन्छ भने उताको बजेट त्यही अनुसारको हुन्छ, त्यही अनुसारको चाहिँ मेकिङ हुन्छ, त्यही अनुसारको सबै कुराहरू हुन्छ। अनि एउटा कुरो के छ भनेदेखि दर्शकहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि बलिउड फिल्म त्यस्तो राम्रो बन्छ, नेपाली फिल्म किन बन्दैन भनेर एउटा गुनासो हुन्छ क्या। अब सधैँभरि राम्रो एकदम स्ट्यान्डर्ड त्यही किसिमको चाहिँ के भन्छ कपडा लाउने मान्छेले अलिकति नराम्रो खालको कपडा भयो भनेदेखि त त्यति मन पराउनु, त्यस्तै हो क्या।
मन पराउँदैन।
जस्तो के चाहिँ हो भनेदेखि उतातिरसँग हामीले नेपाली फिल्मलाई कम्पेयर नगर्दा हुन्छ क्या अहिले। किन कम्पेयर नगर्ने भनेदेखि हलिउड भनेको हलिउड हो, बलिउड भनेको बलिउड हो होइन, कलिउड भनेको कलिउड हो क्या।
त्यो पनि हो। मैले दाइलाई के भन्न चाहेँ भने अहिले हामी टेक्नोलोजीले फड्को मारिसकेको छ, अरू फिल्महरू विदेशी मुभीहरूलाई चाहिँ युट्युबबाट अरू भनौँ न लिङ्कहरूबाट पनि हेर्न सकिन्छ। नेपाली दर्शकहरूले आफ्नोपन नेपालीपनलाई नेपाली कलाकारहरू जो मेहनत गर्नुहुन्छ उहाँहरूको स्तर राम्रो छैन, कलाकारहरूको राम्रो स्तर छैन। अहिले 2-4 वर्ष भयो विदेशमा भएका नेपालीहरूले बोलाउने, उहाँ त्यहाँ गएर सो चलाउने, त्यो हिसाबले अलिकति चलेका चल्तीका कलाकारहरूको अहिले अलि राम्रो होला स्तर, नभए अलि स्याडोमा परेका कलाकारहरूको स्तर आर्थिक रूपले दयनीय नै छ। त्यो हिसाबले मैले सोचमा नेपाली व्यक्तिहरूको, नेपाली समाजको सोचाइ चाहिँ नेपाली चिजहरू भनौँ, हरेक चिज नेपाली वस्तुहरू, नेपाली फिल्महरू, त्यसलाई माया गर्ने ट्रेन्ड छैन भनेर त्यो हिसाबले मैले क्वेसन राख्न खोजेको छु दाइलाई।
सबै नेपाली दर्शकहरूले माया गरिदिनु भयो भने त अभियसली तपाईँको चाहिँ सबैको जीवनस्तर सुध्रिहाल्छ। जस्तो कलाकार मात्र नभएर डाइरेक्टरदेखि लिएर प्रड्युसर सबै पनि सुध्रिन्छ क्या।
होइन, प्रोडक्टहरूदेखि
अलिकति चाहिँ के पनि हो भनेदेखि जस्तो धेरै ठाउँमा चाहिँ के छ भने आफ्नो चिजलाई माया गर्नुपर्छ भन्ने कुराहरू छ क्या। जस्तो कोरियादेखि लिएर हरेक ठाउँमा जस्तो हुन्छ नि त, आफ्नो प्रडक्टलाई चाहिँ माया गरिदिनु पऱ्यो क्या। नेपाली दर्शकले पनि नेपाली फिल्म जे जस्तो भए पनि हाम्रो समाज जस्तो देशकै स्थिति पनि त एउटा धेरै माथि उठिसकेको स्थिति छैन, देशकै स्थिति पनि डामाडोल छ।
छैन,
त्यो कन्डिसनमा पनि नेपाली फिल्म इन्डस्ट्रीले यतिसम्म चाहिँ राम्रो गरेको छ भन्ने कुरा होइन, जुन बनेको छ त्यो कुराहरूलाई दर्शकहरूले पनि अलिकति आफ्नो कुरालाई चाहिँ आफ्नो प्रडक्टलाई चाहिँ अलिकति एप्रिसिएट गर्नु पऱ्यो, अलिकति माया गरिदिनु पऱ्यो होइन।
एप्रिसिएट गर्नु।
जस्तो उहाँहरूले माया गरिदिनु भयो भनेदेखि मैले भने नि सबै कुरा लगानीकै कुरा हो, भोलि गएर चाहिँ त्योभन्दा धेरै राम्रो राम्रो मुभीहरू चाहिँ मेकरहरूले दिनुहुन्छ, त्यो चाहिँ मेरो ग्यारेन्टी हो, 100% हो।
भनेपछि नेपाली फिल्म इन्डस्ट्रीको भविष्य उज्जवल देख्नु भएको छ,
उज्जवल 100% छ। तपाईँको केही समय, धेरै समय पनि लाग्दैन यो कुरो अब। र देशकै स्थिति पनि अब धेरै कुरा चेन्ज हुँदैछ होइन, नयाँ सरकारदेखि लिएर यो होइन स्थायित्व आइसकेको छ होइन होइन।
स्थायित्व आएको छ, राजनीतिक स्थायित्व।
त्यहाँमाथि चाहिँ अब हाम्रो के भन्छ हाम्रो माननीय प्रधानमन्त्री केपी शर्माज्यूले पनि नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ अलिक नजिकबाट हेरेर केही कुराहरू हामीलाई आशा देखाउनु भएको छ। सायद उहाँले यो कुरा नै पुरा गर्नुहुन्छ। नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ म एकदम मैले हाम्रो जुन राष्ट्रले गर्नुपर्ने सहयोग, राज्यले गर्नुपर्ने सहयोग के छ म सपोर्ट गर्छु भन्नुभएको छ होइन। अब केही कुराहरू त जस्तो माथिल्लो निकायबाट पनि तालमेल नमिलेर चाहिँ जस्तो मिलिरहेको छैन, कुराकानी मिलिरहेको छैन होइन, त्यो कुरा पनि अब पुरा हुन्छ। सरकारले पनि जुन नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ एकदम नजिकबाट चाहिँ सपोर्ट गर्ने चाहिँ एउटा बाचा दिएको छ। त्यो हुनाले गर्दा 100% हाम्रो नेपाली फिल्म इन्डस्ट्री माथि उठ्छ।
हाम्रो अर्को एउटा सेगमेन्ट छ दाइ, बच्चै छँदा भन्ने। हाम्रो दर्शकलाई दाइको बचपनमा अब भनौँ बाल्यकालमा घटेका कुनै त्यस्तो घटनाहरू छ जुन दर्शकहरूसँग सेयर गर्न सक्नुहुन्छ?
घटनाहरू भन्नाले अब एक दुईवटा घटनाहरू त त्यो छन् होइन, त्यहाँमध्येको पनि एउटा अलिकति अब स्कुल पढ्दाखेरि लगभग लगभग 6-7 कक्षा पढिन्थ्यो होला, 6-7 कक्षा पढिन्थ्यो होला। मेरो घर उता दोलखा हो क्या, पहाडमा।
हजुर।
भर्खर भर्खर बाटो पुगेको थियो। जस्तो हामीलाई त बाटो पुगिकन पनि गाडी जाँदाखेरि त हामीलाई त के के नै भएको जस्तो भयो नि त, रमाइलो लाग्थ्यो क्या त्यहाँनिर साथीभाइहरू। अनि स्कुल छेउबाट चाहिँ गाडी हाम्रो घर जुन हाम्रो गाउँ थियो अलिक टाढै पर्छ, तपाईँको आधी घन्टा हिँडेर जानु पर्थ्यो। त्यहाँबाट त्यहाँसम्म गाडी आउने भएपछि त हामीलाई सुविधा खोज्छौँ होइन।
हजुर।
तपाईँको ठिक्कै छुट्टी हुने टाइममा चाहिँ गाडी आउँथ्यो क्या। अनि के हुन्थ्यो भनेदेखि कति बेर घन्टी बज्छ, अब कति बेर छुट्टी हुन्छ, अरू पिरियडमा मतलब हुँदैन थियो, कति बेर छुट्टी हुन्छ भनेर चाहिँ त्यो ध्यान चाहिँ त्यता पुगिरहेको हुन्थ्यो क्या, गाडीले छोडेर जाने हो भनेर।
हजुर।
अनि हामी तल बाटोमा गएर गाडी कुर्ने, तर गाडीले हामीलाई नरोकिदिने।
हजुर।
अब उनीहरूले त फ्रीमा गाडीलाई त पैसा चाहियो, त्यहाँमाथि चाहिँ भर्खर भर्खर एक दुईवटा गाडीहरू चलिरहेको हुन्थ्यो। एक दुईवटा गाडी चल्दाखेरि मान्छे हाल्ने ठाउँ हुँदैन थियो होइन। हुटमा राख्दाखेरि चाहिँ बच्चाहरू अब छर्ला भन्नु के अरे लड्ला भन्ने हुन्छ।
झर्ला।
त्यो कारणले गर्दाखेरि नचढाउने भइसकेपछि अब हाम्रो के थियो भने हाम्रो 3-4 जना साथीभाइहरू थियौँ, हाम्रो एकदम मिल्ने साथीहरू होइन, हिमाल प्रकाश, अशोक, पुष्कर भन्ने हामी 4-5 जना थियौँ क्या, मसहित 5 जना थियौँ।
हजुर।
अनि हाम्रो चाहिँ के हुन्थ्यो भनेदेखि अब अलि उकालो बाटो, उकालो ओह्रालो नि त पाहाडमा त, अनि उकालोमा चाहिँ पानी लगाइदियो भनेदेखि गाडी फस्छ, गाडी फसिसकेपछि त हामी चढ्न पाउँछौँ भन्ने हुन्थ्यो।
हजुर। हजुर।
अनि 2-3 दिन त हामीले पानी लगायौँ, गाडी पनि फस्यो, चढ्न नि पाइयो। त्यस पछाडि भनेको त्यो कुरो चाहिँ के गरी के गरी गाडीको स्टाफले थाहा पाएछ।
हजुर।
थाहा पाइसकेपछि स्कुलमा कम्प्लेन गरेर एकदम दह्रो पिटाइ भेटिएको छ क्या। त्यो चाहिँ जिन्दगीभर अब यो सायद त्यो आफू रहन्जेलसम्म बिर्सिँदैन होला कि, एकदम स्मरणीय क्षण छ यो चाहिँ हामीलाई।
तर बाल्यकाल रमाइलो पनि हुने, गाली भनौँ न टेन्सन रहितको।
त्यति बेर भनेको स्वतन्त्र, जस्तो आफूले जे गर्दा नि हुन्थ्यो, कुनै सोच्नु नै पर्दैन थियो, न आफूलाई हेर्नु पर्थ्यो, आफूलाई सबै बाबाआमाको भर हुन्थ्यो, निर्भर हुन्थ्यो होइन। त्योभन्दा बाहेक भनेको न समाजको मतलब हुन्थ्यो, न भविष्यको चिन्ता हुन्थ्यो होइन, भोलिको बारेमा चिन्ता हुन्थ्यो।
भोलिको बारेमा सोचिँदैन।
र त्यो लाइफ जस्तो सायद हामीले पाउँदैन कहिले पनि, टेन्सन पाइँदैन।
पक्कै पक्कै पनि बाल्यकाल सबैको आफआफ्नो स्मरणमा रहि नै रहन्छ, त्यो भुल्न पनि सकिँदैन होला। दाइ, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आफ्ना दर्शक श्रोताहरूलाई, आफ्नो कला क्षेत्रसँग रिलेटेड व्यक्तिहरूलाई केही भन्न चाहनुहुन्छ?
अब कला क्षेत्रसँग रिलेटेड व्यक्तिसँग कुरा गर्नुपर्दा त्यही त हो, मैले भन्दाखेरि पनि मभन्दा धेरै अग्रज जान्ने व्यक्तित्वहरू चाहिँ फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ होइन, धेरै ट्यालेन्टेड व्यक्तिहरू हुनुहुन्छ होइन। उहाँहरूलाई मैले भन्दाखेरि पनि जो नयाँ व्यक्तिहरू आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ जस्तो म मैदानमा जाँदैछु, म खेलाडी हो भनेदेखि म चाहिँ एउटा क्षमता लिएर जानु पऱ्यो कि मैले त्यो अर्को मसँगको प्रतिस्पर्धीलाई चाहिँ हराउँ होइन, अथवा चाहिँ मसँग एउटा तरबार छ भनेदेखि मसँग भएको नाङ्गो तरबार चाहिँ धारिलो हुनु पऱ्यो कि मैले यो चिजलाई चाहिँ छिनाउन सक्छु।
हजुर
त्यो कुरो चाहिँ जुन आफूसँग चाहिँ एउटा स्किल जुन जुन त उसबाट आउने हो, जस्तो जुन पार्टबाट आउने हो, जस्तो फिल्मको पार्टहरू धेरै छन् होइन, कसैलाई चाहिँ टेक्निसियन अथवा क्यामेराम्यान बन्न मन लाग्ला होइन, कसैलाई चाहिँ हिरो बन्न मन लाग्ला, कसैलाई चाहिँ अथवा चाहिँ एज एन आर्टिस्ट बन्न मन लाग्ला, कसैलाई मेकअप। सो जुन उसको जुन पार्टबाट आउनुहुन्छ त्यो पार्टबाट आउँदाखेरि चाहिँ आफूलाई एकदम सक्षम बनाएर आउनु होला होइन। र त्योभन्दा बाहेक दर्शकलाई के भन्न चाहन्छु भनेदेखि नेपाली फिल्म भनेको हाम्रो आफ्नो हो, आफ्नो प्रडक्ट हो होइन, आफ्नो सम्झेर चाहिँ नेपाली फिल्मलाई चाहिँ एकदम माया गरिदिनु होला। जय नेपाली चलचित्र, यति नै हो मैले भन्न चाहन्छु।
यति भन्दै आजको हाम्रो यस कार्यक्रम हामी टुङ्ग्याउन चाहन्छौँ। अर्को हप्ता हामी नयाँ सेलिब्रिटीसँग नयाँ कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ पक्कै पनि नबिर्सिनुहोला।